अब यो महिनादेखि मलेसिया आउने सबैको सपना चकनाचुर भइसक्यो। अब के मलेसियादेखि छुट्टीमा गएका साथीहरू पनि अब मलेसिया आउन नपाउने हो त? अथवा मलेसियादेखि अबदेखि छुट्टीमै जान नपाइने हो त? के अब छुट्टीमा गएपछि पनि मलेसिया कहिल्यै आउन पाउँदैन त? आज म यसै विषयमा सबै जानकारी तपाईहरुलाई डिटेलमा दिनेछु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते साथीहरु, आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसिया सरकारले जुन 1 तारिकदेखि कुनै पनि आप्रवासीहरूलाई वर्किङ भिसा नदिने निर्णय गरिसकेको छ। अब यो कहिले खुल्छ कुनै निश्चित छैन, कुनै टाइम तोकेको छैन। यति टाइममा खुल्छ, यो तारिकमा खुल्छ भनेर कुनै टाइम तोकेको छैन। यो चाहिँ अनिश्चितकालीनको लागि बन्द भइसकेको छ। यदि तपाईहरु छुट्टीमा घर जानुभएको छ भने तपाईहरु टेन्सन लिनु भएको होला, तपाईहरुलाई अब मलेसिया आउन पाउँछ कि पाउँदैन, म त घरमा छु, अब मलेसिया जाने बन्द भइसकेको छ, अब प्लेनहरू चल्छ कि चल्दैन भनेर तनावमा हुनुहुन्छ होला। आज म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने तपाईहरु यदि घर गइसक्नु भएको छ भने, छुट्टीमा घर जानुभएको छ भने तपाईहरुको भिसा कस्तो छ, भिसा तपाईहरुको कुन टाइमको भिसा छ, तपाईहरुको यदि भिसा छँदैछ भने तपाईहरु जुन जुन टाइममा छुट्टीमा गए पनि तपाईहरु आउन पाउनुहुन्छ है साथीहरु। अब मलेसिया बन्द भयो भन्दैमा तपाईहरुको फ्लाइटै नचल्ने, प्लेनै नचल्ने हुँदैन। त्यहाँबाट स्टुडेन्ट भिसाको लागि अन्त जाने पनि हुन्छन् अथवा टुरिस्ट भिसामा मलेसिया आउने पनि हुन्छन्। त्यसैमा तपाईहरुलाई ल्याउने व्यवस्था मिलाइन्छ र तपाईहरुको भिसा चाहिँ 1 महिना 2 महिनाको छँदैछ भने तपाईहरु मजाले आउन पाउनुहुन्छ। र तपाईहरु यदि छुट्टीमा जान चाहनुहुन्छ भने पनि तपाईहरुको भिसा चाहिँ राम्रोसँग हेरेर जानुहोला छुट्टीमा। तपाईहरुको यदि 1 महिना 2 महिना मात्र भिसा छ र तपाईहरु 3 महिनाको छुट्टीमा जानुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरु मलेसिया आउन पाउनुहुन्न है साथीहरु। त्यस कारणले तपाईहरु भिसा चाहिँ एकदम ध्यान दिएर मात्र तपाईहरु छुट्टीमा जानुहोला। यदि तपाईहरु नेपालमै हुनुहुन्छ र भिसा तपाईहरुको सक्ने सक्ने बेला भइसकेको छ भने तपाईहरु चाँडै नै मलेसिया आइहाल्नुहोला है। यहाँबाट धेरै छुट्टीमा गए पनि यदि तपाईहरुको त्यहाँ भिसा सकिन सकिन लागेको छ र तपाईहरु त्यहीँ हुनुहुन्छ भने त्यहाँ नबस्नुहोला, आइहाल्नुहोला। यदि तपाईहरु नेपालमै भएर तपाईहरुको भिसा सकियो भने चाहिँ मलेसिया आउन पाउनुहुन्न है। छुट्टीमा गएका साथीहरूको पनि भिसा सकिएपछि नेपालमै सकिया छ भने मलेसिया आउन पाउनुहुन्न। त्यसकारणले तपाईहरु आफ्नो भिसा हेरेर टिकटको पनि कन्फर्म गर्नुहोला। तपाईहरुको भिसा मात्र 5 दिनको छ र तपाईहरु 3 दिन पछाडिको टिकट काट्नुहुन्छ भने तपाईहरुको टिकट त्यो दिनको क्यान्सल हुन सक्छ र तपाईहरुको फ्लाइटै नहुन सक्छ र तपाईहरुको भिसा सकिन्छ। त्यसरी सकियो भने पनि तपाईहरु मलेसिया आउन पाउनुहुन्न। त्यसकारणले तपाईहरु चाहिँ भिसा मेन इम्पोर्टेन्ट भिसा हेरेर मात्र छुट्टीमा जानुहोला। छुट्टीमा जाने साथीहरू चाहिँ मलेसिया आउन पाउँछन्, मजाले आउन पाउँछन् र टुरिस्टमा पनि तपाईहरु मलेसिया आउन पाउनुहुन्छ है। टुरिस्टमा चाहिँ मजाले मलेसियाभरि घुम्न पाउनुहुन्छ। वर्किङ भिसाको लागि मात्र मलेसियाले बन्द गरेको हो। अब चाहिँ तपाईहरु टुरिस्ट भिसामा आउन चाहनुहुन्छ भने तपाईहरु आउन सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै पनि समस्या छ, मलेसियामा बसेर केही भएको छ भने तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ डिस्क्रिप्सनमा म हरेक भिडियोको डिस्क्रिप्सनमा म आफ्नो व्हाट्सएप नम्बर दिने गर्दछु, त्यहाँबाट तपाईहरु मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुको समस्याको समाधान पक्कै पनि गर्नेछौँ हामी सबै टिम मिलेर। तपाईहरुको यदि समस्या छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियोहरू, मेरो भनाइहरू तपाईहरुलाई कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।